आज म यो 1 रुपियाँलाई 1000 रुपियाँ बनाउवाला छु, त्यो पनि मात्र 1 घन्टामा। र मैले कहिले लाइफमा सोचेको पनि थिइनँ कि 1000 रुपियाँसम्म पुग्ने यो सब काम गर्छु भनेर। ल अब टाइम सुरु भयो। अब म त्यो 1 रुपियाँको सिक्कालाई 1000 रुपियाँ बनाउवाला छु। अनि म छेउको दोकानमा गएर 1 रुपियाँको चक्लेट किन्ने ट्राई गरेँ।
1 रुपियाँ एउटा चक्लेट आउँछ अङ्कल?
आउँछ होला।
दुईवटा दिनु ल, दुईवटा दिनु ल 1 रुपियाँको।
दुईवटा आउँछ होला।
ल जुन जे आउँछ त्यो दिनु।
एउटा आउँछ।
र मैले 1 रुपियाँमा चक्लेट किनिसकेको छु। अब म यो चक्लेटलाई लगभग 10 कि 20 रुपियाँ बेच्नेवाला छु। आन्टी, तपाईँ यो चक्लेट किन्न सक्नुहुन्छ 10 रुपियाँ? ल ल, हामीलाई 10 रुपियाँ मिलिसक्यो, फेरि चक्लेट किनौँ।
कतिवटा दिन्छ?
कतिवटा आउँछ त्यही दिनु, त्यही दिनु, 10वटा दिनु।
8वटा मात्रै आउँछ त।
दुईवटा थपिदिनु न अनि।
अहँ, पैसा थपेन 2 रुपियाँ।
ल म यो सबै 20 रुपियाँ बेच्नेवाला छु। 50 रुपियाँ 20 रुपियाँले बेच्छु। ल जाउँ जाउँ, यता जाउँ यता।
अनि म लागेँ चक्लेट बेच्नतिर।
तपाईँ के यो चक्लेट किन्न सक्नुहुन्छ 10 रुपियाँ? 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, जति भयो भने हुन्छ। 20 रुपियाँ किनिदिने? आन्टीले 20 रुपियाँ किन्नु त्यो चक्लेट। अझ म अरू बेच्छु। हाम्रो चक्लेटको बिजनेस धेरै राम्रो चल्दैछ। आन्टी, एउटा चक्लेट किन्न सक्नुहुन्छ तपाईँ? 10 रुपियाँ। फेरि 10 रुपियाँ। अब कसलाई बेचौँ? हजुर, त्यो आन्टीलाई बेचौँ। आन्टी, तपाईँ चक्लेट किन्न सक्नुहुन्छ 10 रुपियाँमा? हामी एउटा भिडियो गर्दैछौँ कि युट्युबको लागि, अनि खानु न, किन्नुहुन्छ 10 रुपियाँमा चक्लेट? भिडियो बनाउँदैछु कि अनि।
अनि त्यसपछि चाहिँ चक्लेट बेच्न अलिक स्ट्रगल गर्नु पर्यो।
10 रुपियाँ कसरी किन्नु हौ? 2 रुपियाँ।
दाइ, तपाईँ किन्ने? भाइ, तिमी चक्लेट किन्न सक्छौ 10 रुपियाँ? अब त मान्छे पनि छैन कोही।
र टाइम पनि धेरै नै छिटो जाँदै थियो।
दाइ, तपाईँ चक्लेट किन्न सक्नुहुन्छ 10 रुपियाँ? यो चक्लेट किन्न सक्नुहुन्छ 10 रुपियाँ? एउटा युट्युब भिडियो गर्दैछु होइन, त्यसलाई किन्नुहुन्छ जस्तो छ। Businessman, challenge crowd businessman. Thank you. फेरि 10 रुपियाँ।
अनि त्यसपछि त सबै चक्लेट भट्टाभट्टी बिक्री भयो।
ल आन्टी, Thank you. भाइ, चक्लेटै सक्यो। 13 मिनट गइसक्यो। अब म त्यो पैसाको फेरि चक्लेट किन्नेवाला छु अनि फेरि बेच्नेवाला छु।
तर दोकान पुग्दा पुग्दै मेरो प्लानै चेन्ज भयो।
आन्टी, एउटा लेस दिनु न। सुन्नु न, के त मलाई यो लेस 30 रुपियाँ दिनुहुन्छ? कति रुपियाँ? 40मा? 40 दिन्छु नि त ल। त्यो 10 रुपियाँ हाल्नु पर्दैन, 40 दिन्छु ल। 50 दिनु।
तर आन्टी त मभन्दा पनि जिद्दी हुनुहुन्थ्यो।
के तपाईँ यो लेस किन्न सक्नुहुन्छ 100 रुपियाँमा? 180, 100 रुपियाँ किन्नुहुन्छ? 100 रुपियाँमा एउटा लेस, 100 रुपियाँमा एउटा लेस बिक्री भइसक्यो। फेरि त्यसलाई म फेरि दुईवटा लेस किन्छु म। 17 मिनट गइसक्यो।
त्यसपछि फेरि मैले त्यही दोकानबाट 3टा लेस किनेँ।
अब मसँग 0 रुपियाँ छ र 3टा लेस बाँकी छ। अब चाहिँ यसलाई म 100 रुपियाँको एउटा बेच्ने ट्राई गर्नेवाला छु अनि 300 रुपियाँ आइहाल्छ। नकिन्ने? 60 रुपियाँ, 70 रुपियाँ जति गर्नुहुन्छ। तपाईँ किन्नुहुन्छ?
ਦੇਖੋ, ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
नकिन्ने? तपाईँ किन्ने लेस?
Yeah, that's
ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ ਡੀਲ ਕਰਨਾ ਆਉਂਦਾ।
तपाईँ किन्ने? दाइ, तपाईँ के लेस किन्नुहुन्छ 100 रुपियाँमा? तपाईँ किन्ने? दाइ, तपाईँ लेस किन्नुहुन्छ 50 रुपियाँभन्दा बढी जति दिनुहुन्छ है, किन्नुहुन्छ? 70, 80, 100।
मैले के गर्नु पर्यो भाइ?
तपाईँले यो लेस किन्नु पर्यो।
सानो क्रिएटरलाई।
100 रुपियाँ? 100 रुपियाँ दिनुभएको छ दाइले। Thank you. दाइ, तपाईँ लेस किन्नुहुन्छ 100 रुपियाँमा?
भाइ, यो लेसको दाम त 20 रुपियाँ लेखिरहेछ। कतिमा किन्नु पर्ने?
जतिमा किन्दा पनि हुन्छ, 50 रुपियाँभन्दा बढी।
माथि ट्राई गर्छु ल।
ल ल, thank you. जाउँ जाउँ, 100 रुपियाँ, अर्को 100 रुपियाँ।
अनि मैले लास्टको लेस पनि 100 रुपियाँमा बेचेर कोला किनेँ।
कतिको? 60को? 60को दिनु, दुईवटा थपिदिनु न। ल जाउँ अब कोला बेच्नेवाला छु म। के तपाईँ एउटा कोला किन्नुहुन्छ 20 रुपियाँमा?
20 रुपियाँमा एउटा कोला भाइ।
यो एउटा भिडियो गर्दैछु कि युट्युबको लागि। छिटो टाइम गइसक्यो, आधी घन्टा गइसक्यो।
भाइको मिहिनेतको लागि।
कति? 100 रुपियाँ?
20 रुपियाँ भनेको त सुरुमा।
खुचुरा छैन नि त मसँग।
के तपाईँ यो एउटा कोला किन्नुहुन्छ 20 रुपियाँमा? 20 रुपियाँमा एउटा कोला किन्नुहुन्छ? तपाईँ यो एउटा कोला किन्नुहुन्छ 20 रुपियाँमा?
त्यसपछि त कोला किन्न कसैले मानेनन्।
किन्नु। के तपाईँ यो एउटा कोला किन्नुहुन्छ 20 रुपियाँमा?
ये लड़का बहुत ही मेहनत कर रहा है, प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना दो प्लीज।
20 रुपियाँमा एउटा कोला किन्नुहुन्छ? तपाईँ किन्नुहुन्छ यो कोला? ए तपाईँ आफै कोला व्यापारी हो। यो बिक्री भएन हो कोला। तपाईँ यो कोला किन्नुहुन्छ 20 रुपियाँमा?
क्युआर छ?
क्युआर होइन, क्यास।
क्यास। म क्यास लिएर क्यास लिएको। कति रुपियाँ?
20 रुपियाँ।
ला 20 रुपियाँ। ल thank you.
Welcome. Cola चाहिँ लास्टै ढिलो बिक्री हुँदैछ, म कोला किन्नेवाला छुइनँ। सबै बेच्दिउँ ल। एक
मलाई जति सक्दो छिटो सबै कोला बेच्नु थियो, त्यसैले मैले सबै सस्तोमै दिइहालेँ।
के तपाईँ यो सबै कोला किन्नुहुन्छ?
हजुर।
50 रुपियाँमा कोला किन्नुहुन्छ यो सबै? किन्ने? 50 रुपियाँमा 6वटा कोला अहिले 20 रुपियाँमा बेचेर आएको। किन्नुहुन्छ? छिटो भन्नु न।
युट्युब भिडियोको लागि त
कोला बिक्री भयो सबै। Challenge craft, challenge craft. अब म फ्रुटी किनेर बेच्नेवाला छु।
अनि मैले 100 रुपियाँको 5वटा फ्रुटी किनेँ अनि बेच्नको लागि लगेँ।
के तपाईँ यो एउटा फ्रुटी किन्नुहुन्छ 50 रुपियाँमा? युट्युबको लागि एउटा भिडियो गर्दैछु। एउटा यो फ्रुटी किन्नुहुन्छ 50 रुपियाँमा? 50 रुपियाँमा एउटा फ्रुटी किन्नुहुन्छ?
सुरुमा त मैले कन्टिन्युसली रिजेक्सन खाँदै थिएँ।
किन नकिन्ने? होइन, नकिन्ने।
अनि त्यसपछि यो अङ्कल भेटिनु भयो।
तपाईँ यो फ्रुटी किन्नुहुन्छ 50 रुपियाँमा? 50 रुपियाँमा एउटा फ्रुटी किन्नुहुन्छ?
50 रुपियाँ।
एउटा भिडियो गर्दैछु कि युट्युबको लागि, जुनमा चाहिँ मैले 1 रुपियाँलाई 1000 रुपियाँ बनाउने कोसिस गर्दैछु कि 1 घन्टामा। त्यसको लागि फ्रुटी बेच्दै हुँदैछु यो 50 रुपियाँ।
50 रुपियाँ दिनु, 50 रुपियाँ छ खुद्रा।
दुईवटा फ्रुटी लिनु न त 100 रुपियाँमा।
ए दुइटा बल घाटा हुन्छ नि त नि फेरि,
मुल्ला पनि दिने त नि।
कुहिने बिरामी छ नि त नि तेरो भाइ। ल
दुईवटा फ्रुटी 100 रुपियाँमा।
अनि त्यहाँदेखि मैले दुईटा फ्रुटी लगातार 100 रुपियाँले बेचेँ।
तपाईँ यो एउटा फ्रुटी किन्नुहुन्छ 50 रुपियाँमा? यहाँ युट्युबको लागि भिडियो गर्दैछु होइन, जुनमा चाहिँ मैले 1 रुपियाँलाई 1000 रुपियाँ बनाउने कोसिस गर्दैछु क्या 1 घन्टामा। अनि किन्नुहुन्छ? ए ला, मसँग पनि 50 रुपियाँ छैन, मसँग पनि 50 रुपियाँ छैन। 100 रुपियाँ लिनु? 100 रुपियाँ, 100 रुपियाँ दिनुभयो एउटा फ्रुटीको। ल त क्यामेरामा हेरिदिनु न त एकताल।
Thank you,
ल thank you.
Thank you भाइ, thank you.
मलाई पनि thank you. 100 रुपियाँ किनेर उल्टै मलाई पनि thank you भनिदिनु भयो।
हाम्रो सबै फ्रुटी त बिक्री भइसक्यो, तर टाइम भने लास्टै कम्ती थियो।
अब म फेरि 200को लेस किन्नेवाला छु अनि फेरि त्यसलाई 100 रुपियाँको टाइम बेच्नेवाला छु। ल जाउँ। यहाँ मलाई 200को लेस दिनु न। 200को लेस, 200को 5वटा दिनुहुन्छ?
बाफ्रे मिल्दैन त बच्चा, यहाँ केरल बलारी ल्याइदिन्छ।
मिल्दैन?
अनि म त्यो लेजहरू बेच्न थालेँ,
सुन्नु न, तपाईँ के एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा?
मैले अघि लिइसकेँ, मैले अघि लिइसकेँ।
सुन्नु, तपाईँले एउटा लेस दिनुहुन्छ 100 रुपियाँमा?
के
एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा?
नलिने भाइ, म जङ्क फुडै खाँदिनँ।
तर फेरि लेस किन्न कसैले मानेनन्।
सुन्न, के तपाईँ एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा?
हामी लेस खाँदैन भाइ। अनि
युट्युबको लागि एउटा भिडियो गर्दैछु होइन।
होइन, मलाई यो चाहिरहेको
अनि बल्ल तल्ल कुद्दा कुद्दा एउटा लेस बिक्री भयो।
के तपाईँ यो एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा?
यो मलाई फाइदा,
भन्नु न, किन्नु
मलाई फाइदा के हो? मलाई फाइदा के हुन्छ?
फाइदा त के हो?
के मात्रै हुँदैन। अनि यस्तो बिजनेस कसैले गर्छ?
नकिन्ने? अँ किन्नुहुन्छ? नकिन्ने? तपाईँ किन्ने? 100 रुपियाँमा किन्नुहुन्छ लेस? युट्युबको लागि भिडियो कि? Thank you.
Young भाइहरूलाई चाहिँ सहयोग त गर्नु पर्ला होइन र?
यहाँ तपाईँ यो लेस किन्नुहुन्छ 100 रुपियाँमा? लेस किन्नुहुन्छ एउटा? Thank you.
Welcome.
यहाँ सुन्नु न, के तपाईँ यो एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा? छिटो गरिदिनु ल, 5।
100 रुपियाँ।
अँ लगभग 200 रुपियाँ चाहिएको छ अझै। त्यहाँ लेस किन्नु फेरि।
त्यसपछि मैले 180मा 4वटा लेस किनेँ अनि त्यसलाई बेच्नको लागि लगेँ।
के तपाईँ यो एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा? एउटा लेस किन्नुहुन्छ 100 रुपियाँमा?
हतार छ भाइ।
हतार छ? ल ल जानु। कसलाई? मैले एउटा भिडियो गर्दैछु होइन, 1 रुपियाँदेखि 1000 रुपियाँ 1 घन्टा बनाउने। अनि त्यसको लागि तपाईँ के एउटा लेस किनिदिनुहुन्छ 100 रुपियाँमा?
एउटाले
100 रुपियाँ।
तपाईँ किन्नुहुन्छ? अरू कोही किन्नुहुन्छ 100 रुपियाँमा? ल अङ्कल thank you. किन्नु तपाईँ पनि किन्ने 200 रुपियाँमा। अनि ठ्याक्कै भिडियो 1000 रुपियाँ पुरा हुन्छ कि मेरो। ल एउटा किन्ने अर्को नि।
के हो युट्युबको च्यानल?
दुईवटा 100 रुपियाँ किनिदिनु न त, अब दुईवटा 100 रुपियाँ किनिदिनु ठ्याक्क हुन्छ कि। दुईवटा 100 रुपियाँ, यो दुईवटा लेस 100 रुपियाँ किन्नुहुन्छ।
टाइम चाहिँ लास्टै कम्ती भएको कारणले मैले लास्टको दुईवटा लेस चाहिँ 100 रुपियाँमा बेचिदिएँ।
र फाइनल्ली मेरो टाइम ओभर भइसकेको छ र पैसा चाहिँ मैले चेक पनि गरेको छैन कति छ। अब म चेक गर्नेवाला छु पैसा। 500, 600, 700, 800, 800, 840, 860, 870 अनि 900। जम्मा 1 घन्टा 7 मिनटमा मेरो 970 रुपियाँ भएको छ।
30 रुपियाँले च्यालेन्ज त कम्प्लिट नभए नि आज यति धेरै मान्छेलाई हेल्प गर्नुभयो, म त्यसैमा खुसी छु। र यदि यो भिडियोमा 1000 लाइक आयो भने म त्यो 970 रुपियाँलाई 10,000 रुपियाँ बनाउला छु।